पशुपति मन्दिर परिसरमा हात हेर्ने पेसामा बिस्तारै मानिसको विश्वास हट्न थालेको देखिएको छ। हात हेरेर मानिसको भाग्य र भविष्य बताउने ज्योतिषीहरू हात हेर्ने ग्राहक नपाउँदा खैँचडी बजाउँदै भजन गाएर बस्ने गरेका छन्। तर मानिसलाई भाग्यवादमा विश्वास नभएर पशुपतिमा हात देखाउन आउनेहरूको कमी भने भएको होइन। विज्ञान तथा प्रविधिको विकाससँगै रेडियो, टेलिभिजन तथा इन्टरनेट मार्फत भाग्य र भविष्य बताइदिने ज्योतिषीहरू छ्यापछ्याप्ती भएकाले पशुपतिमा धाई धाई हात देखाएर आफ्नो भाग्य र भविष्य थाहा पाउन खोज्नेको सङ्ख्यामा कमी आएको हो। खैँचडी बजाउनुको साटो कम्प्युटर सिकेर इन्टरनेट मार्फत हात हेर्न थाल्ने हो कि बाजे? कि आफ्नै भविष्य कता छ भनेर हामीले भनिदिनु पर्ने हो यी बाजेलाई?